आदरणीय दर्शकहरू नमस्कार। सदाझैँ आजको शुभ बिहानीमा पनि यहाँहरूलाई हार्दिक स्वागत छ। बागमती टेलिभिजन र विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समितिको संयुक्त प्रस्तुति कार्यक्रम ॐकार दर्शनमा हामी विविध पक्षहरूमा चर्चा र परिचय गर्छौं। अध्यात्मसँग जोडिएका विषयहरू, त्यसैगरी धर्म, संस्कृति र संस्कारभित्रका विविध पक्षहरूलाई विवेचना गर्ने गर्छौं। धर्मले के भन्न खोजिरहेको छ, यतिखेर धर्म समाजलाई मार्गनिर्देशित गरिएको छ वा समाजलाई मार्गनिर्देशित गरिने नाममा धर्मगुरुहरूबाट नै धर्मलाई सकाइँदैछ हो, यिनै विषयको पनि हामी विवेचना गर्ने गर्छौं र आज पनि हामी यिनै विषयको चर्चा र परिचर्चा गर्ने गर्छौं। दर्शकहरू, हामीले विशेष गरी चर्चा गरिरहेका छौँ अध्यात्मका विविध पक्ष र पाटोहरूलाई केलाउँछौँ। यतिखेर हाम्रो स्टुडियोमा आइसक्नु भएको छ सनातन धर्म शिरोमणि स्वामी राम बाबा श्री महाराज। हामी उहाँलाई हार्दिक स्वागत छौँ। गुरु स्वागत छ।
जय, नमस्ते।
आराम हुनुहुन्छ?
हजुर, आरामै
के छ नयाँ
ठिकै छ, राम्रै छ, चलिरहेछ।
चलिरहेछ स्वामी? यतिखेर सनातन धर्ममाथि विविध क्षेत्रबाट विविध किसिमले घेराबन्दी भइरहेको छ, धर्मलाई विविध पक्षहरू छन् भन्छन्, कस्तो हो महाराज, के भइरहेछ?
यो यस्तो हो, हाम्रो अब भनौँ भने अब वैदिक सनातन धर्म मानिराखेका हाम्रा दाजुभाइ तथा दिदीबहिनी मेरो भक्तजनहरूले मानिराख्नु भएको छ, तर मानेको अनुसारले काम नभएको हो कि झैँ मलाई लागिराखेको छ।
जस्तो कमजोरी कहाँनिर भयो होला, केही छ?
यो अब यो कमजोरी भनेको अब कसैलाई गाली गरेर केही हुनेवाला पनि छैन। गाली गरेर पनि धेरै हेऱ्यौँ हामीले। गाली गरौँ भने पनि कसलाई गर्ने, यो धर्मको बारेमा यस्तो गर्नेलाई कोसित कुरा गर्ने। अब हाम्रो अब यो काम गरेर जाऊँ, यस्तो गरेर जाऊँ, यस्तो गरेर जाऊँ भनेर चाहिँ अर्थी बुद्धि लाएर सिकाएर हिँड्दा हिँड्दै पनि अहिले हाम्रो यो धर्म चिप्लिराखेछ, बिग्रिराखेछ। अब यो कारणले के गर्ने कसो गर्ने भन्ने कुराहरू हो।
जस्तो यहाँले भने जस्तै, गुरुले भने जस्तै धर्मलाई चिप्लिने बाटो भयो होइन, कमजोर बन्न खोज्दैछ होइन, यो चाहिँ जस्तो धर्ममा व्यापार बढेको हो।
हजुर हजुर, यो धर्म यो जति पनि अब हाम्रो भाइहरू छन्, आफ्नो यो हिन्दू धर्ममै छन् कि यो हिन्दू धर्मलाई मास्ने नै हिन्दू धर्मकै चाहिँ व्यक्ति हुन् भन्ने चाहिँ अहिले ठहर आइराखेको छ। किन भन्दाखेरि यो सबैजनाले अब अहिलेसम्म यो के अरे यो धर्मको बारेमा कुनै बारेमा यो गन्थन गरौँ, यस्तो गरौँ, उस्तो गरौँ भनेर भन्दाखेरि कुनै पनि व्यक्तिहरू नआउने, जस्तो आज ल यो कार्यक्रम चाहिँ यस्तो गर्नको लागि यसरी आउनुहोस् है भन्यो भने नआउने, गुरु महाराजहरू नआउने। हामीले त कसैलाई केही भनेको थिएनौँ, कसैलाई केही गरेको पनि थिएनौँ। ल गरौँ न त, सब मिलेर यस्तो गरौँ भनेर भनेको त्यही सल्लाहमा हामी हिँडिराखेका छौँ। अब हेरौँ कहाँसम्म के हुँदो रहेछ, अब देखौँ। अब हाम्रो धर्म त छ, हाम्रो वैदिक सनातन धर्म छ, अनन्तकालदेखिबाट चलिआएको धर्म हो यो। यो धर्मलाई कसैले मास्छु भनेर मास्न पनि मिल्दैन र मास्न पनि सक्दैन, किनभने यो भगवान् भोलेनाथको कृपा भएको देश हो यो।
भनेपछि सनातन धर्ममा एकता छैन।
अब एका त कसरी छ भन्नुहोस् न, एउटाले म ठुलो, एउटाले अर्कोले म ठुलो, अर्को आयो भने म ठुलो। अब जस्तो अब मैले कुनै गरेँ कार्यक्रमहरू र अनि त्यो कार्यक्रममा मै मात्रै ठुलो हुनुपर्ने, मै मात्रै मेन हो यो नेपालको भने जस्तो हुनुपर्ने, जान्ने बुझ्ने हुनुपर्ने।
जान्ने बुझ्ने।
अब त्यस्तो घमण्डले नै गर्दाखेरि पनि यो भएको हो कि जस्तो लाग्छ मलाई। जति पनि गुरुहरू हुनुहुन्छ, जति पनि यहाँ वैदिक सनातन धर्म मान्नेहरू हुनुहुन्छ, उहाँहरूमा किन घमण्ड, किन घमण्ड देखाएको, कसलाई देखाएको घमण्ड? घमण्ड देखाउने होइन नि त। उहाँहरू त मिलेर एउटै छत्री मुनि बसेर कसरी जाने हो, के गरेर जाने भने गुरु भनेर अब जस्तो भनौँ न, अब अहिले के अरे फलाना ठाउँमा यो गुरुले यस्तो गरेछ, फलाना ठाउँमा यो गुरुले यस्तो गरेछ, त्यो होइन। वैदिक सनातन धर्मले के भन्छ भने जति पनि हाम्रो गुरुहरू हुनुहुन्छ, जति पनि हाम्रो चाहिँ हाम्रो यहाँ भक्तहरू हुनुहुन्छ, उहाँहरूले गरेको कर्म आफ्नो कर्मलाई चाहिँ कसरी गर्ने हो र के गरेर गर्ने भन्ने कुरोहरू त सिक्न पऱ्यो नि त, बुझ्न पऱ्यो नि त।
हजुर।
सबै मै हुँ गुरु, मै हुँ यो भएर अलिकति यो गुरुहरूबाट पनि केही भनौँ न बाणीहरू चाहिँ दिँदाखेरि उहाँहरूले त सही दिनुभयो भने राम्रो हुन्थ्यो कि। अब मैले त भनिराखेको छु, अब यस्तो यस्तो गर्नु पऱ्यो, यस्तो गर्नु पऱ्यो, उस्तो गर्नु पऱ्यो, ल यसरी चाहिँ गऱ्यो भने हाम्रो यस्तो हुन्छ, तपाईँहरूले अलिकति बुझ्न पऱ्यो, बुझेर जान पऱ्यो भनेर भन्दाखेरि अब मै ठुलो, जो जहाँ गयो उही ठुलो, जोगीमा केही ठुलो हुँदैन। यो वैदिक सनातनभित्र तपाईँ महाराज हुनुभयो, तपाईँ चाहिँ दुनियाँ के के हुनुभयो, तर कसैले तपाईँलाई ठुलो भन्दैन।
महाराज महाराजको ठाउँमा हुनुहुन्छ, भक्त भक्तको ठाउँमा हुनुहुन्छ, होइन, इष्ट इष्टको ठाउँमा हुनुहुन्छ। सबैजना मिलेर जाने हो भने राम्रो हुँदै जान्छ। हाम्रो उसमा नेपालमा यो सनातनी धर्मभन्दा नि आफ्नो मान्छेलाई मान्न नसक्ने भयो कि आफ्नो
भनेपछि हामी आपसमै आपसमै द्वन्द्वमा छौँ, हाम्रो आफ्नै झगडा मिलाउने कसले भन्ने भइसक्यो।
हो होइन
अनि गुरु चाहिँ गुरु भनेको छ, गुरु गुरु हुन् कि अब अरू के के हुन् भन्ने बेला आउने हो कि जस्तो डर लाग्यो।
होइन। यस्तो सागरजी, मैले के भन्छु भने कसैलाई पनि डोमिनेट नगरौँ। अझै पनि तिम्रो दिमाग अझै खुलोस्, होइन, खुलोस् र सबैजना गुरुहरू एक ठाउँमा हौँ, सबैजनाले एक आपसमा दुश्मनी नजोडौँ।
हो।
यो मान्छे यस्तो हो, यो मान्छे भन्दा यस्तो नराम्रो कामहरू गर्यो यसले भनेर त्यसरी नजाउँ कि सबैजनालाई बोलाएर एकै ठाउँमा राखेर यो कार्यक्रम अगाडि बढायो भने चाहिँ हाम्रो हिन्दू धर्म कहीँ जान्न।
जस्तो गुरु यतिखेर यहाँले पनि तन्त्र साधनामा एउटा पोख्त हुनुहुन्छ, देशकै एउटा नाम चलेको तन्त्र साधक।
हजुर हजुर,
साँच्चै भन्नुपर्दा स्वामी राम बाबा यतिखेर हुनुहुन्छ। बाबाले यसरी चामल दुई गेडा चामल यसरी फाल्दा त्यो आफ्नै आफ्नै किसिमका बहकाउनु पर्छ, त्यहाँ ढ्याङ्ग्रो ठोक्नु पनि पर्दैन, त्यसलाई चिच्याउनु पनि पर्दैन, त्यसलाई भुत्लाउनु पनि पर्दैन, पछार्नु पनि पर्दैन।
पर्दैन।
तिनी स्वामी बाबा राम बाबा आज हाम्रो माझमा हुनुहुन्छ।
हजुर,
तर यहाँको साधना बक्रेश्वर महादेवको यहाँलाई कृपा छ होइन?
कृपा हो,
भनेपछि राम बाबाले चाहँदा राम बाबाले कसैलाई बहकाउने उनको इच्छाले बोल्ने हो। राम बाबाले बोल्ने कि नबोल्ने, ए तैँले तँलाई भुत्लाउनु पर्ने हो, तँलाई गोद्नु पर्ने हो, त्यो भन्नु पर्दैन होइन?
पर्दैन पर्दैन।
जो कोहीले पनि राम बाबाको यो शक्ति हेर्न चाहनुभयो भने यहाँको आश्रममा आएमा देख्न सक्नुहुन्छ होइन?
हो हो हो।
त्यो शक्ति बोकेको राम बाबा ओझेलमा किन परिरहेको छ यतिखेर?
यस्तो ओझेलमा परेको भन्दा नि म ओझेलमा परे जस्तो मलाई लाग्दैन। किन भन्दा भगवान्लाई पनि गरम लाग्छ, गरा लाग्छ, त्यस्तै मलाई पनि लागेको होला जस्तो मलाई मेरो महसुस है।
हजुर,
मलाई कसरी गरेर खाएको मलाई दुश्मन छैन, मलाई त्यो आरस्य छैन मलाई। म
सत्य त छोपिँदैछ नि त, असत।
सत्य छुपेको छ, सत्य छुपिया छ, असत्य मचिया छ, होइन। अब ममा अब कुनै गल्ती भयो भने त मेरो त पर्दाफास हुन्छ, देखिन्छ, संसारै देख्छन्, होइन। मिडियाबाट हुन्छ, अब मोबाइलबाट हुन्छ, युट्युबबाट हुन्छ, संसार माध्यमहरू छन् नि त। त्यो माध्यममा मैले गलत गरेर मलाई बच्न मन लाग्ने, मलाई चाहिँ गलत काम नगरौँ, होइन। यो कुनैलाई फसाएर केही हुन्छ कि, यो मान्छे आयो भने मेरो उसमा पर्छ कि भन्ने मलाई चाहिँ त्यो चाहिँ मलाई त्यो छैन।
त्यसै भएर त स्वामी सनातन धर्म शिरोमणि स्वामी राम बाबा होइन, नेपाल सरकारले समेत होइन आधिकारिक रूपमा सनातन धर्म शिरोमणि होइन भनेर उपाधि सहितको सम्मान गरेको व्यक्तित्व।
हजुर, हजुर, हो, एकदम एकदम हो,
त्यो व्यक्तित्व, त्यो गुरु जसले धर्मलाई नजिकबाट बुझ्नु भएको छ, सामान्य त्रुटि भयो भने म बदनाम हुन्छु, मलाई कसैले औँला उठायो भने म सकिन्छु भन्ने त्यो गुरुमा किन भक्तजनले चाहिँ आज विश्वास मैले आम दर्शकले बुझ्नुपर्छ।
हजुर, हो, सकिन्छु एकदम,
तपाईँलाई कुनै समस्या छ, तपाईँलाई कुनै त्यस्तो अध्यात्मप्रतिको मलाई आज केही गाह्रो भइरहेको छ, मलाई केही भइरहेको छ भने ती भक्तजनले स्वामी राम बाबाको सेवा लिन सक्नुहुन्छ।
हो, सक्नुहुन्छ,
बाबा हुत्लाउनुहुन्न,
केही गर्दैन।
बाबा कुट्नु पनि हुन्न, तर भएको कुरा यथार्थ उहाँकै मुखबाट सुन्न सकिन्छ दुई गेडा अक्षता फालेपछि, होइन बाबा?
अब त्यो भनेको एउटा परमात्माले दिएको शक्तिलाई हामीले युज गरेको हो, हाम्रो शक्तिले होइन। जस्तो त्यस्तो गर्न सक्ने भने त जे पनि गर्न सकिन्थ्यो नि, जे नि गर्न पाइन्थ्यो नि। तर वैदिक सनातन धर्ममा त्यसलाई मार्नुपर्छ, त्यसलाई यस्तो गर्नुपर्छ, फल्नालाई यस्तो गर्नुपर्छ, ढिस्कानालाई यस्तो गर्नुपर्छ भन्ने चाहिँ त्यो शब्द त्यो राम्रो होइन,
त्यस्तो हुँदैन।
त्यस्तो गर्नु हुँदैन।
जस्तो मैले आज दर्शकलाई यथार्थ खोल्छु, म धेरै कम मान्छेहरूको प्रशंसा गर्छु, त्यो मध्येमा स्वामी राम बाबा आज आदरणीय गुरुको यहाँ आगमन भएको छ र मैले देखेका हजारौँ हजार गुरुहरू, हजारौँ हजार धामी झाँक्री माता देखिएकाहरू मध्येमा एकाध मान्छे मैले अघि पनि भने औँलामा गन्न पनि कम होला, यो पुरै औँला पनि मैले भर्दिनँ होला, त्यस्ता व्यक्तित्वमा पर्नुहुन्छ स्वामी राम बाबा।
हजुर हजुर, जय होस्, जय होस्। हजुर हजुर, हजुर,
र दर्शकले बुझ्नुपर्छ, आज लाखौँले हेरिराख्नु भयो, देश विदेशबाट हेरिराख्नु भएको होला। मेरै घरभित्र एउटा समस्या परेको थियो।
हो,
मेरो घर नजिक मेडिकेयर अस्पताल थियो र मेडिकेयर अस्पतालमा मैले तत्काल लगेको थिएँ मेरो परिवारलाई।
लाँदा त्यहाँ उपचार हुन सक्दैन, तत्कालै टिचिङ लानुपर्छ र अपरेसन गर्नुपर्छ भनिएपछि हामी बाटोमा जाँदै थियौँ टिचिङ, तर मेरै परिवारले चाहिँ इसाराले मलाई कहीँ झारफुक गर्ने ठाउँमा लगिदेऊ न भनेपछि हामीले लग्यौँ।
हो हो
स्वामी रामबाबाका यसो सम्झ्यौँ, त्यही एम्बुलेन्सबाट त्यहाँ पुऱ्यायो, त्यहीँबाट फर्काएर ल्याउँछौँ भन्ने हिसाबले दौडाएर पुऱ्यायो।
हो,
तर अपरेसन बिना बाबाले एकाध मिनटमा निको गरिदिनु भयो।
जय होस् राम।
हामी कहाँ आज मेरो परिवार आज जीवित छ त केवल रामबाबाको कृपा छ। हामी त्यहाँबाट निको भएपछि सिधै मेडिकेयर अस्पताल आयौँ र देखायौँ। उहाँले भन्नु यो त हुनै नसक्ने कुरा भयो त डाक्टर साहब भनेर भनेको, ओहो यो त दैविक चमत्कार भयो।
हो
आज मैले यो चिज मैले महसुस गरेको छु, मैले यो कृपा प्राप्त गरेको छु स्वामी रामबाबाबाट।
हो हो
तपाईँ दर्शकले पनि त्यो चिज सुविधा लिन सक्नुहुन्छ भन्न पाएँ मैले?
हो, पाइयो पाइयो पाइयो।
पाइयो होइन?
तर मैले चाहिँ आउनुहोस् भनेर मैले चाहिँ भन्दिनँ।
इच्छाले आउनुहुन्छ भने विज्ञापन गर्नुहुन्न यहाँले,
अब मैले विज्ञापन गर्दिनँ। मलाई
यदि इच्छा राखेर कोही आउनुहुन्छ भने स्वागत छ।
बाबा यस्तो हो भनेर चाहिँ आयो भने चाहिँ जतिखेर पनि उहाँहरूलाई म हाजिर छु, जुनै समयमा पनि, राति नै भन्दिनँ।
हामी विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति धामी झाँक्रीले हाम्रो फोन गयो भने हामीले तपाईँको गुनासो छ भन्यो भने अत्यासले उनीहरूलाई दौडा हुन्छ, सचिनुहोस् भन्यो भने पनि दौडा हुन्छ। अब कतिलाई त कारवाही पनि गरियो होला, कति गर्ने लिस्टमा पनि हुनु होला।
हो हो
हामी नेपाल सरकारसँग समन्वय गरिरहेका छौँ।
हो
निकट भविष्यमा सरकारले हामीलाई अनुगमनको अनुमति जुन हामीले वैधानिक रूपमा अनुगमन गर्ने अधिकार प्राप्त गर्छौँ, हामी गरिरहन्छौँ र खबरदारी गरिरहन्छौँ।
हो हो।
स्वामी रामबाबाको दैलोमा आज हामी अनुगमन आयौँ भनेर जानुपर्ने दिन चाहिँ आएको छैन, नआओस् पनि।
त्यस्तो म कहिले पनि तपाईँहरूलाई त्यस्तो चाहिँ म गर्न चान्स चाहिँ मैले दिन्न, किन भन्दा मैले त्यस्तो गलत काम चाहिँ म गर्दिनँ।
मैले स्वामी यतिखेर विकृति छ भन्ने कुरा त यहाँले महसुस गर्नुभएको छ नि,
एकदम एकदमै एकदमै एकदम विकृति छ, एकदम विकृति छ।
होइन? धामी झाँक्री नाममा होइन ढ्याङ्ग्रो भएका छन् चोक दबाटो गल्ली। म त यही काठमाडौँमा जन्मे हुर्किएँ होइन, पहिला त थिएनन् क्या।
थिएन थिएन।
झन् हाम्रो बेलामा भन्थे हामी आजभन्दा अगाडि त लगभग हुनुपर्थ्यो नि त, अस्पतालहरू यति धेरै थिएनन्, हामी उपचार गर्न हरेक कुरा वीर अस्पतालै धाउनु पर्थ्यो होइन।
हो हो हो
अब आजको त्यो युग त हरेक चौबाटोहरूमा हरेक, मेरो त अझ चाबेल एरिया भन्यो भने त मेरो हस्पिटल हब एरिया, सबभन्दा धेरै अस्पताल भएको एरिया होइन।
हो हो हो
तर मेरो एरियामा झाँक्री चाहिँ छैन है,
हो।
किनभने त्यो अस्पतालले उसले अलिकति डर भएछ कि कता हजुरकोतिर कति छन् हो झाँक्री?
हामीतिर छन् झाँक्रीहरू छन्, झाँक्री होइन, झाँक्रीहरूले गर्नुपर्ने कुराहरू त राम्रै छ, राम्रो गर्नेले राम्रै गर्नुभएको छ।
हजुर।
मैले उहाँहरूलाई नराम्रो मैले भन्दिनँ। झाँक्री धामी नभइकन पनि चल्दैन। अब सबै हुन्छ कि अब अस्त्र तस्त्र के के भन्छ नि, भगवान्को पनि छन् नि, त्यस्तै हिसाबले झाँक्री धामी पनि राम्रै उसमा गनिनुहुन्छ, उहाँहरूलाई पनि नराम्रो भन्नु छैन।
होइन, विधि र विधानले बनेका झाँक्री ठिक होला नि, त्यसमा हामीले के पो भनेका छौँ र होइन।
ठिक छन्, केही केही होइन।
नेपाल झाँक्री सङ्घ यसको अनुगमनमा निरन्तर लागिरहनु भएको छ। मलाई अध्यक्ष चेतबहादुर थिङ भन्नुहुन्छ, दाजु म सधैँ अग्रसर छु है, दाजुहरूले मलाई खबरदारी गर्नुपर्छ, दाजु म कहीँ चिप्लिन्छु कि कहीँ बाटो बिराउँछु कि दाजु भनेर उहाँ सचेत हुनुहुन्छ।
हो हो,
उहाँ भन्नुहुन्छ अब अनुगमन हामी पनि गर्छौँ है दाजु झाँक्रीहरूको भनेर भन्नुहुन्छ।
जुन
त्यो अवस्था तपाईँका गुनासो लिएर आउनु छ कि छैनन्?
हो मसित त्यस्तो भन्नु त अब ठाउँ
फलानु ठाउँ गएँ म ठगिएँ, म बाबा कहाँ आएँ, बाबा अब म सकिएँ हजुरको शरणमा आएँ भन्ने पनि त छन् होला नि।
त्यता धेरै धेरै आउँछन्, धेरै आउँछन्, धेरै आउँछन्।
सबैतिर गएर पैसा टाढ भएपछि जाने कहाँ भनेपछि राम बाबा, त्यस्तो आउँछन् है।
राम बाबा हजुर, त्यस्तो आउँछन् आउँछन् आउँछन्।
कतिको आउँछन्?
अब भनौँ न, अब कति अब म हजुरलाई एउटा रिक्वेस्ट मेरो तर्फबाट, बाइचान्स त्यस्तो मान्छे त्यस्तो नानी बाबुहरू बिमारी भएर आएको तपाईँले प्रत्यक्ष देखिराख्नुपर्छ, कतिजना मैले इलाज गरिराखेको छु।
हजुर हजुर।
तर अहिले म रामबाबा त सकियो, रामबाबा त अब रामबाबा यस्तो सकियो भने
सुरेला हत्केलाले छेकिँदैन बाबा।
कहिल्यै पनि छेकिन्न। एउटा इन्तजारमा छु म, समयको इन्तजारमा छु, त्यो समय आउँछ।
समय निश्चय नै।
हजुर, अब भगवानको कृपा छ, भगवानको कृपा नभइकन मान्छेले केही हुँदैन। अब भगवान् खै तेरो भगवान् कहाँ छन् भन्छन्। अब भगवान् कहाँबाट देखाउँ? भगवान् निक्लिनु भयो भने ऊ पनि सकिन्छ, हामी पनि सकिन्छौँ। भगवान् त सानो शरीरको हुनुहुन्न, उहाँ विशाल हुनुहुन्छ। भगवान् यहाँ निस्किनु भयो भने त यहाँ कोही बच्न सकिन्छ त? हामी त भिरबाट खसे जस्तो भइन्छ हामी त। अब त्यस्तो भगवान्लाई ल भगवान् कहाँ छ र तिम्रो भन्छन्। अब त्यही भएर यहीँ यहाँभित्र यहाँ हो हो
भगवान् यही हुनुहुन्छ हैन, यहाँ मात्र यो प्रकृतिमा हुनुहुन्छ हैन। बिरुवा लगाउँछौँ, सबै हामीले लगाएका बिरुवाहरू हामीले त पानी हाल्छौँ, गोलमेट गर्छौँ, अनेक गर्छौँ, तर त्यो पाखो पखेरा जङ्गलमा भएका बिरुवा कसले हुर्काइदिएछ?
हजुर,
कि हामीले हुर्काएका हौँ?
सबै भगवान्कै कृपा।
कि हामीले गोडमेल गरिरहेका छौँ? फुल त हामी घरमा जस्तो फुल्छ त्यहाँ पनि त फुल्छ नि त, तर कसरी फुलिरहेछ?
बस फुल्छ फुल्छ, त्यो त भगवान्को कृपा, भगवान्को कृपा,
छैन, उनै हो नि कृपा।
पशुपतिनाथको कृपा, भोलेनाथको कृपा। यहाँ त हाम्रो नेपालमा खै नजानेर हो कि नबुझेर हो कि होइन, विदेशी धर्म चाहिँ अँगाल्न थाल्ने, हाम्रो यहाँको धर्म चाहिँ फाल्न थाल्ने, त्यो त
सनातन प्रकृतिसँग पूजक धर्म।
त्यस्तो त गर्नै भएन, त्यो त गलत हो।
त्यही भएर होला स्वामीजी, हामीले नदीलाई पूजा गर्छौँ हैन, खोला नालाहरूका पूजा गर्छौँ, हामी हरेक वृक्षहरूका पूजा गर्छौँ हैन, पिपल पुज्छौँ, झारै किन झार भन्दै पनि हामी तुलसी कुशलाई दुबो पूजालाई हामीले पूजाको रूपमा ग्रहण गर्छौँ।
गर्छौँ हो, दुबला मान्छौँ, गर्छौँ। हजुर, एकदमै एकदमै
हामी प्रकृति पूजक छौँ हैन। त्यो शिला कालो भए पनि ढुङ्गालाई मूर्ति मानेका छौँ, भगवान भनेका छौँ, प्रतीक मान्छौँ हामी, प्रकृति पूजक हौ नि त हामी होइन।
हो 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 हो,
हरेक चिजलाई हामी सम्मान गर्छौँ, यहाँसम्म कि हामीले चलाउने हतियारलाई पनि हामी पूजा गर्छौँ होइन।
पूजा गर्छौँ हो,
त्यो प्रकृति पूजक सनातनी धर्मावलम्बीहरू यतिखेर यसो यसो सोसल मिडियामा छायो, यसो उसो भनिदियो, यतार बतार गरियो भने त्यसकै पछाडि कुद्न थालियो भने हामी बाटो बिराउँछौँ नि।
अवश्य बाटो बिराइन्छ, बाटो बिराउनु भएन,
सत्मार्ग, सद्विचार, सत्कर्म हुनु पर्यो।
बाटो एकदम हो।
जस्तो आज हामीले सनातन धर्म शिरोमणि स्वामी राम बाबाको यति धेरै कुरा गरिरहँदा मैले बाबासँग यो एकाध केही लामो समयसम्म त म बाबाको आश्रम पनि आउन सकिनँ होइन।
हजुर हजुर, हो हो हो
मैले अघि पनि गरेँ, दर्शकहरूलाई निवेदन पनि गरेँ, मेरो घरमा परिवार आज जीवित छ त केवल बाबाको कृपा छ भनेर मैले आज गर्वको साथ भनिरहेको छु।
हो हो हो,
यो भन्ने अवसर चाहिँ सबै गुरुहरूले ल्याइदिए त कस्तो हुन्थ्यो होला है,
एकदम राम्रो हुन्थ्यो। म गुरुहरू सबैजना चाहिँ एउटै छत्रीभित्र भइदिएदेखि कति राम्रो हुन्थ्यो।
गर्व गर्न पाइयोस्।
हो, अब यहाँ गुरुहरू कति मान्ने गुन्ने गुरुहरू हुनुहुन्छ, उहाँहरूको पनि कुराहरू यताउता सुन्न पाए र राम्रो तरिकाले जान पाए, नेपाललाई चाहिँ वैदिक सनातन धर्मलाई चाहिँ बचाउन पाए। बचाउन त बचिराखेको छ, हामीलाई बचाउन त कसैलाई पनि पर्दैन। कोही गरेर बचा मेरो धर्म भनेर चाहिँ भगवान्लाई यसरी अँगाल्न पर्दैन, भगवान्ले उहाँबाट हेरिराख्नु भएको छ।
समय आएपछि त्यसलाई कसलाई पुरस्कृत गर्ने, कसलाई दण्ड दिने, पक्कै छडी चल्छ।
हो, पक्कै छ, पक्कै छ, अवश्य छ, अवश्य छ। हेर्नु, अब यहाँ कुनै धर्मलाई पनि हामीले गाली नदिउँ,
हामी कसैका आलोचना गर्न आएका होइनौँ, हामी गर्दैनौँ पनि
आएको होइन हामी कुनै, तर विदेशी धर्मलाई किन मान्छौ?
होइन। यस्तो भयो होला नि त स्वामी, कस्तो भन्दा अब हाम्रा गुरुहरूले चाहिँ छोड्दैन छोड्ने, यसो गएपछि 2-4 हजार 5-10 हजार झ्याम्मै बजाइदिने, लाखौँ पनि हानिदिने होइन।
हो
हामीसँग आएका छन् कि एकाध घटनाहरू, अब लाखौँ रुपियाँ पनि पच्काइदिइहाल्ने होइन, जग्गा पाए पनि पास गरेर खाइदिने, जे भेट्यो झ्याम्मै।
हो हो हो, जम्मै
अब यहाँभन्दा त बरु कम्तीमा त्यहाँ गयो भने गुरु पाल्न पनि नपर्ने भनेर उहाँहरू बाटो बिराएको पनि त हुनसक्छ नि त। हामी आफै सच्चिनु पर्ने होला नि त बाटो त।
एकदम एकदम। हाम्रो म त मेरो प्रियजन भक्तहरूलाई के भन्न चाहन्छु भने, तपाईँहरू राम्रो गुरु कहाँ, राम्रो सद्बुद्धि दिने ठाउँमा गएर शक्ति हेर्नुहोस्, शक्ति हेरेर चाहिँ काम गर्नुहोस्।
यथार्थ शक्ति हेर्नुहोस्,
म चाहिँ त्यो भन्न चाहन्छु।
एउटा बिरामी तपाईँकोमा आइपुग्छन्, त्यो बिरामीले तपाईँले भन्नु पर्दैन यसलाई यो लागेको छ भन्नुहुन्न, त्यही बिरामीलाई अक्षता दिनुहुन्छ, त्यही मान्छे आफैले बोल्न थाल्छन्, मलाई यस्तो चढिरहेछ, म यो हुँ, म यस्तो भएको हुँ, मलाई गाह्रो भएको छ, मलाई समस्या छ होइन।
हो हो हो,
बाबा जाने कि नजाने भनेर सोध्नुहुन्छ, म जान्छु भन्नुहुन्छ, फेरि अर्कोचोटि गइसक्यो। कति सहज बाटो छ, छैन र?
सहज बाटो छ, छ छ,
न पूजा लगाइदिनुपर्छ भनेर 2-4 हजारको रसिद काट्नुपर्छ, न 2-4 हजार रुपियाँ दिएर पूजा गरिदिन्छु भनेर बाबाले लिनुहुन्छ।
केही पनि कारण हो।
अब उहाँहरूको इच्छा।
स्वेच्छाले यसो दक्षिणा हाल्न मन लागे हाले भयो, नहाले त्यतिको पनि सेवा लिएर आउँदा भयो।
अब
यी स्वामी राम बाबा
नहुनेलाई कहाँबाट ल्याउँछन्?
हो,
हुनेलाई त ल पूजा खर्च यसो लाग्छ, ल है बाबु हेर्नु पऱ्यो अलिअलि भनेर भन्ने हो।
आफै के गर्नुहुन्छ?
के गर्नुहुन्छ, पूजा खर्च लाग्छ, यो यस्तो यस्तो भएर यस्तो भएको छ, यसलाई यस्तो गर्नुपर्छ भनेर भन्ने हो। त्यो उहाँहरूले दिनुभयो भने पनि गरिदिन्छु, नदिनु भयो भने म मेरो तर्फबाट पनि मैले गरेर पठाइदिन्छु।
गरेका घटनाहरू छन्।
हजुर, त्यो
मैले आज स्वामी राम बाबासँग छु। यहाँको जन्मस्थान तनहुँ होइन?
तनहुँ। हजुर,
तनहुँमा जन्मभएका स्वामी राम बाबा 31 सालमा जन्मनुभयो, 30 सालमा होइन?
30 सालमा, 30 सालमा हो।
स्वामी राम बाबा पाको यसो हेर्दा होइन पुरै अब 70 वर्ष लाग्नुभयो कि जस्तो पनि देखिनुहुन्छ।
होइन, 85 पनि भन्छन् कसैले। अनि हो, म अहिले चाहिँ 51मा छु।
यसो हेर्दा होइन, 51मा हुनुहुन्छ।
हजुर हजुर,
स्वामी राम बाबा एउटा यस्ता व्यक्तित्व हुनुहुन्छ, यहाँले कमाएको धनबाट आफूले शक्ति आर्जन गर्नुभएको बक्रेश्वर महादेव होइन, तनहुँका विभिन्न मठ मन्दिरहरूको निर्माण होइन गरिराख्नुभयो।
बगरेश्वर महादेव। हो हो, गरेको छु, गरेको छु
तर तपाईँ चर्चामा चाहिँ आउनुहुन्न, किन?
म। अनि चर्चा मलाई चाहिएको छैन।
ठुला मन्दिरहरू बनेका छन्,
हो, बनाएको छ, देखाइदिन्छु मैले, चाहियो भने देखाइदिन्छु।
मैले नजिकबाट हेरेको पनि छु ती मन्दिरहरू।
हजुर, हो हो, मेरो दिलले। तर मैले कमाएर ल्याएको होइन, म भक्तले दिएको पैसा हो। फेरि म आफै नै के अरे नोकरी जागिरहरू मेरो केही छैन अहिले।
सदुपयोग भएको छ।
पहिला थियो, गरेको थिएँ, अहिले मेरो जागिर छैन। मेरो जागिर भनेको भगवान्लाई धुपबत्ती बाल्ने जागिर, बत्ती बालिदिने जागिर, मेरो जागिर त्यही हो।
सोमबार पशुपति आउने नित्य कर्म
अनि त्यो गर्ने हो। र मैले चाहिँ भगवान्को लागि चाहिँ मैले त्यस्तो ढाँटेर छलेर खानु परेको छैन। मैले भगवान्को कृपाले दिएको कुराहरू चाहिँ समेटेर लगेर मैले बुझाएको छु। हजुरको ठाउँ ठाउँमा मन्दिरहरू बनाएको छु, जहाँ पनि तपाईँलाई थाहा छ अहिले सबै थोक महँगो छ। एउटा केही चिज लिएर गए पनि धेरै महँगो पर्छ होइन। अब जो 25 लाख, 30 लाख, 35 लाख को मन्दिरहरू धेरै ठाउँमा बनाइदिइसकेको छु मैले।
35, 30, 35 लाख रुपियाँ खर्च गरेर मन्दिर बन्छ, पुनर्निर्माण गरिदिनुहुन्छ, कहीँ त नयाँ मन्दिर पनि छन्।
हजुर,
तर त्यति गर्दा राम बाबालाई चर्चा चाहिँदैन।
मलाई चाहिएन।
तर यहाँ 35,000 कसैलाई दियो भने त सोसल मिडिया छाउँछ नि, टिकटकभरि, ओहो युट्युबहरू होइन।
हजुर,
गर्नको लागि चर्चाभन्दा मनमा अठोट चाहिँदो रहेछ बाबा।
एकदम मनबाट कसैलाई पनि दिए पनि दिएको छैन भनेर बस्ने।
एउटा हातले दिएको अर्को हातले थाहा नथाहा पाओस्। दानमा पनि भनिन्छ नि, एउटा हातले दान दिँदा अर्को हातले पनि थाहा नपाओस् क्या।
हो, किन भन्दा मान्छेले भन्छन् कि ल यसरी दिएँ भने ल ल सागर थापाज्यू भनेर चाहिँ यसरी देखाएर यति हजार दिएँ मैले, ल यति फल यसो गरेँ, यस्तो गर्ने, त्यस्तो चाहिँ छैन मसित।
उहाँलाई यसो गरे गनिने अझै दुई चार पटक।
म त्यस्तो चाहिँ उयो गरेन। अब हजुरलाई थाहा छ नि, हजुरलाई थाहा भएको कुरो हो।
होइन, हरेक गतिविधिहरू पशुपतिमा हुने धेरै ठुला यज्ञहरूमा यहाँको सहयोग अनुकरणीय छ।
अब हजुर हजुर, हो,
हामीलाई थाहा छ यहाँले अप्रत्यक्ष रूपमा एउटा चिजको पाटोको जिम्मै लिएर काम गर्नुहुन्छ, तर कहिले भन्नुहुन्न होइन, थाहा छ हामीलाई होइन।
एकदम भन्दिनँ। हो, मैले भन्दिनँ। हो
बेला बखत ठुला यज्ञहरूमा समस्या परेको थियो, अब कसरी चल्छ यो, अब यो बिल तिर्न सकिन्छ सकिँदैन, तर म छु है, तिमीहरू धन्ना नमान भनेर युवाहरूलाई जोस दिनुभयो।
हो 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 हो, एकदम
त्यहीँ गएर उहाँले तपाईँले जो जसलाई भेटिदिनु पर्ने दिनुभयो, सकियो, तर नाम त भन्नु भएन
एकदम एकदम भनेन भनेन।
होइन। ती स्वामी राम बाबा लोभ छैन, लालच छैन।
हजुर,
आज बसेको जो घर छ त्यो घर पनि भक्तहरूको कृपाले बनाइदिएको छ।
एकदम एकदम यो सत्य घटना हो। मैले एउटा लमजुङको आमाको काम गर्दाखेरि आमाले मलाई बाबालाई एउटा जग्गा दान गर्नुपर्छ भनेर एउटा जस्तो कटौरोमा यो नाकबाट पानी नबस्ने,
ए हजुर हजुर,
पानी तुप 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 चुहेको चुहे, रात दिनै चुहेको चुहे हुने, त्यो आमाले मलाई चाहिँ दान गरेर जानुभयो। अब त्यो कुराहरू गऱ्यो भने इतिहासै पल्टिन्छ।
ठिक छ, अलिकति जाउँ न।
जे होस् उहाँले चाहिँ ल राम बाबालाई गर्नु भने दुईवटा छोरी दुईवटा छोरा अमेरिकामा र युकेमा बसेका रहेछन्। वहीँ 7 करोड पैसा वहीँ सिद्धिएछ, उपचार गर्दा निको भएन।
ए हजुर, उपचार गर्दा निको भएन उहाँको।
निको नभएपछि म कहाँ चाहिँ उहाँले चाहिँ अब त्यो मोबाइलमा देखेर चाहिँ कुनै कुनैको त्यो कामहरू गरेको देखेर उहाँ चाहिँ एक फेर चाहिँ बाबासित भेट्न जाने भनेर वहीँबाट चाहिँ आएर म कहाँ आएर बसेर दुनियाँ थक गरेर अहिले उहाँ अब हुनुहुन्छ कि हुनुहुन्छ थाहा छैन, तर मलाई फोन कन्ट्याक्ट चाहिँ छैन अहिले। तर उहाँ हुनुहुन्छ होला जस्तो लाग्छ मलाई। तर उहाँ एक दिनमा त सकिएन, दुई दिनको दिन चाहिँ ठ्याप्पै बस्यो, पानी
उहाँले गुरु भेटी चढाउनु भयो।
गुडी भेटी चढाइदिनु भयो।
आज हेरौँ, आज धेरै लाग्छ कि राम बाबाले त्यत्रो महल, त्यत्रो यसो हेर्दा टोपी झर्ने आश्रम बनाएको छन्, कहाँबाट ल्याए भन्दा त्यही त हो,
हो, त्यो उहाँहरूले बनाएको चाहिँ एक ढलन गरेर दिनुभएको थियो।
गरिदिनु भयो, सबैले कृपा हुँदै गयो,
हजुर, त्यो पछि चाहिँ अनि म भक्तजन आउँदै गरेँ, उ गर्दै गएपछि मैले अलिअलि थप्दै थप्दै माथि पुऱ्याएको।
पुग्दैछ,
हजुर, पुग्दैछ, भइराखेको छ।
कृपा छ।
तर म आत्तिया छैन। म किन आत्तिया छैन भन्दाखेरि मलाई भगवान्ले भनिराख्नु भएको छ, अरे चुप्प लाएर बस, तेरो दिन आउँछ, यसो हेर्दै गर्न, अरूको रमिता पनि हेर के हुँदैछ।
होइन, एउटा फिल्म हेर्न गइयो भने त्यो फिल्ममा चाहिँ यसो हेर्ने भिलेनहरूको रोल धेरै दिन मच्किन्छ क्या, अब शासनै उसको हातमा हुन्छ, हिरोको रोल अन्तिममा भन्छन् होइन।
हो,
भगवान्ले पनि राक्षसहरूले पनि शासन होइन, भगवान्लाई त कुदाए राज होइन, होइन शरणमा आउनु पर्यो, त्यही दिन कुरिरहेका पनि त हुनसक्छ नि त।
अनि हो हो हो, त्यो
अहिले झरी सर उम्रिएका छन् क्या, मलाई लाग्छ यो आकाश ढडङडुङ गर्ने बित्तिकै अब भोलिपल्ट बिहान यसो उठेर हेर्दा पहिला पहिला च्याउ उम्रिया देख्थ्यौँ हामीले काठमाडौँमा।
हो
म कति ठाउँमा दुई चारवटा रुखको मुनि हामीले कति ठाउँहरूमा च्याउ उम्रिया देख्थ्यौँ।
हो
अहिले त आज सुत्दा भोलि बिहान यसो हेर्दा चाहिँ कहाँनिर यसो हेर्दै हिँड्यो भने झाँक्रीको यहाँ त झाँक्री सेवा भनेर खोलेका हुन्छन्, माता सेवा भनेर खोलेका हुन्छन्। ए बाबा, मैले अर्को कुरा खोज्न खोजेँ आज, रमाइलो कुरा भइरहेछ, दर्शकले जान्नुपर्छ शक्ति भएका बाबाहरू को हुनुहुन्छ बुझ्नुपर्छ।
हजुर, हो
ठगियौँ ठग्यौँ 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 भनिरहनु भएको छ, तर सत्यको पछाडि खोज्नुहुन्न, तपाईँहरू यथार्थ खोज्नुहुन्न, तपाईँहरू जानुपर्ने ठाउँमा जानुहुन्न, अनि ठगिनुपर्छ
हो, पर्छ पर्छ पर्छ, त्यो पर्छ।
होइन। सत्य खोज्नुहोस् र बालाजु कति टाढा छ र काठमाडौँको बालाजु जानुहोस्, स्वामी रामबाबाको सेवा लिएर हेर्नुहोस्।
हो हो,
मैले भने गलत हुन्छु म?
किन गलत हुने?
गलत हुन्न बाबा।
हजुर,
कतिले मोहनी लगाइदिन्छु लगाइदिनु भनेर आउनुहुन्छ कोही?
म मोहनी लगाउने काम मेरो कार्यमा छैन।
छैन।
लगाएकोलाई निकालिदिने कार्य चाहिँ म गरिदिन्छु।
मैले देखेको छु दुईटा परेवा लिएर बोलाउनुहुन्छ होइन, मोहनी छुटाउने भन्ने आउनुहुन्छ, बाबाले दुईटा परेवा च्यापेर बोलाउनुहुन्छ।
हो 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 हो
त्यो परेवा केटाले गरेको छ भने भाले परेवा होइन, केटी पक्षबाट छ भने पोथी परेवा चाहिँ त्यहीँ नै हातमा लिँदा लिँदै नच्याप्नुपर्छ, घाँटी निमुट्नु पनि पर्दैन, केही पनि पर्दैन, त्यसको अन्त्य त्यहीँ हुन्छ।
हो हो हो, केही पनि पर्दैन, त्यही हुन्छ, त्यही हुन्छ, त्यही हुन्छ।
त्यो एउटा शक्ति हो, मैले देखेको छु।
हो,
दर्शकले यो सुविधा लिन पनि सक्नुहुन्छ।
सक्नुहुन्छ।
मोहनीमा कसैले असर छ भने त्यो यहाँको प्रत्यक्ष आँखाले देख्नुहुन्छ होइन बाबा?
हजुर हजुर, एकदम। अब
मोहनी भन्ने काम चाहिँ केवल ठगी हो भन्ने पनि त छ नि अहिले
मोहनी लगाइदिएको चाहिँ उहाँहरूले थाहा पाएरै आउनुहुन्छ, मोहनी लगाएको हो भनेर आउनुहुन्छ।
छुटाउनको लागि।
हजुर, अब त्यो मोहनी लगाएको चाहिँ कस्तो, कुन कुन मोहनी हो? दन्ते मोहनी होइन, यो आँखाको मोहनी, यो निधारबाट मोहनी लगाइदिने, नाकबाट मोहनी लगाइदिने।
अहिले त फोटो जोडेर उहाँ यत्र फोटोको चाङ राखेर बसेर मोहनी राजा त थिए थिए, अब मोहनी महाराजा भए भन्नेहरू छ नि, हेर्नुभयो होला नि यसो सोसल मिडियामा के यहाँ आउनु सुमन्त्र हुन्छ, यति घन्टामा मोहनी लाग्छ हुन्छ त्यस्तो
हो, होइन, यो यस्तो हो, त्यो त्यसरी बोलेर मोहनी लाउन सक्ने त मैले देखेको छैन।
होइन। भगवान् भोलेनाथले भगवान् विष्णुलाई यसो हेर्दा मोहनी रूपले राम्ररी देख्नुभयो होइन, राम्ररी देख्नुभयो।
मोहनी धारण, हजुर हजुर, हो हो
राम्ररी देख्दाखेरि ओहो यिनी भनेर भन्थ्यो। अब भगवान् विष्णु अत्यासमा पर्नुभयो, ल यिनी शिवलाई त अब म प्रति मोहनी लाग्न लागेछ, मोहनी रूप भएर गएको महिला लाग्यो मोहनी अब भन्दाखेरि त्यही बेला एउटा गर्भधारण हुन गयो।
हो हो,
र त्यो गर्भ त अब विष्णुकोमा बस्ने त भएन, उनकोमा त त्यो गर्भाशय त थिएन, त्यो त्यहीँनिर बस्यो, त्यहाँबाट एउटा पुत्र जन्म्यो होइन।
थिएन, हो, जन्म, हो
अब त्यो पुत्रले भन्यो बाबा मामा भन्यो, ए म त कहाँ बाबा, म त मामा पनि होइन भने विवाद हुन थाल्यो।
हो हो,
तिनको मूर्ति पनि पशुपतिभित्र छ।
छ,
मोहनी त त्यो होला होइन।
हो
मोहनी रूपका कुरा त हामी स्कन्द पुराण माघ महात्म्य कथामा भगवान शिवले हैन, भगवान शिवले रावणलाई खुसी भएर पार्वती दिएर पठाएको प्रसङ्ग हेर सुन्छौँ हामी हैन, कथा प्रसङ्गमा आउँछ।
हो हो हो,
तर मोहनी रूप बनेर आएर विष्णुले छल गरेर बचाइदिनुहुन्छ त्यहाँनिर
बजाइदिनुहुन्छ।
हैन।
हो,
भनेपछि यी त मोहनीका प्रसङ्ग होला, त्यो सट्टै भन्ने बित्तिकै लाग्छ भनेको क्या।
यस्तो हुन्छ के अरे, जस्तो अब यो भनौँ यो रूढिवादी भने जस्तै अब म यो गरिदिन्छु त्यो गरिदिन्छु भन्ने मान्छेले गर्दैन।
गर्दैन
जुन मान्छेले केही बोल्दैन त्यो मान्छेले गर्छ। तर मोहनी लगाउनु त पाप हो नि त।
हो, कसको इच्छा विपरीत होला।
अब तपाईँको सुन्नु न, एउटा गाउँघरमा एउटा घर पनि नभएको व्यक्ति यहाँ आउँछ, उसले धनीको छोरी हेर्छ, त्यसलाई मेरो बक्समा पार्छु भनेर भन्छ होइन, ल गरिदिनु पर्यो बाबा भनेर आउँछ। त्यो व्यक्तिलाई काम गर्ने त हामीले गर्न मिल्छ? हाम्रो शास्त्रले दिन्छ?
अधर्म भयो,
त्यो त अधर्म भयो। त्यो अधर्म भएपछि हामीले त्यो त गर्न मिल्दैन। त्यही भएर मसित जति पनि हुनुहुन्छ मोहनी लागेको हो भने फुकाउन चाहिँ मैले फुकाइदिन्छु, लगाउने भने चाहिँ मसित आउनु पाउनु न। म त्यो चामलको पोकाले उहाँलाई हानेर म पठाइदिने हो। म सिधै त्यही हो।
पठाइदिने हो,
मैले मोहनी लगाइदिनु भन्न आयो भने मैले चाहिँ मेरो कारबाही भनेको त्यो हो, कारबाही।
कारवाही हुन्छ। जस्तो बाबा, अनि अहिले भिसाका धेरै माताहरू जन्मिए होइन, अब हुँदा हुँदा भिसाको के अरे पासपोर्टमा डेटै नभएको लिएर गए पनि भिसा लाग्न थाल्यो होइन, बेला बेलामा विवादमा आइरहनुहुन्छ, सुन्नुभयो होला होइन।
हजुर हजुर, ए ओ हो हो।
तपाईँका भिसा लाउन आउँछ?
मैले भिसा त म गभर्मेन्ट होइन नि त, मैले भिसा लगाइदिने
त्यस्तो अवस्था रहँदैन।
त्यस्तो हुँदैन। त्यो तपाईँको नसिबको कुरा हुन्छ। तपाईँ
बरु परदेशी भीमसेनमा गएर दर्शन गर्नुहोस्
हो भगवान् मेरो भिसा आओस्, मेरो भिसा आयो भने तपाईँले म यस्तो गरिदिन्छु, पशुपतिनाथलाई आएर भन्न पाइयो, फलाना फलाना ठाउँ गएर भन्न पाइयो, तर भिसा लगाइदिनु
होइन, आफ्नो भगवान्लाई पुकार्न पाइयो।
होइन, म यो हुँ, म भिसा लगाइदिन्छु भन्न मिलेन,
तपाईँका त्यस्तो भिसा लाग्दैन,
लाग्दैन, त्यो हुँदैन। हुने कुरो कसरी लाग्छ?
तर लाग्यो भनेर आउँछ नि त। तपाईँ कहाँ क्यानाडा, तपाईँ कहाँ अमेरिका, तपाईँ कहाँ बेलायत, ओहो लागौँ तिनी त संसारको भिसा सेन्टरै हो।
म कहाँ आउँछन्, कोही व्यक्ति आउँछन्, बाबा म चाहिँ युके लाउरे हुन पाए हुन्थ्यो, बनाइदिनु पर्यो बाबा भन्छन्। मैले बनाउने होइन राजा, तपाईँले के कर्म गर्नुपर्छ त्यो कर्म तपाईँले पाउनुहुन्छ, त्यो यहाँ भगवान्सित भनेर जाने, मसित भन्ने होइन। त्यो मैले तपाईँलाई भिसा लगाइदिने होइन, तपाईँलाई मैले लाउरे बनाइदिने होइन भने त्यो गरेका त्यस्ता व्यक्तिहरू पनि धेरै छन् मसित,
सफल पनि भएको छन्, पुकार्नु पर्यो।
सफल भएको छन्। हो, पुकार्न पर्यो। तपाईँलाई हरे राम हरे कृष्ण भन्नै त्यो डर लाग्छ, तपाईँलाई झ्याउ लाग्छ भने तपाईँलाई कसरी हुन्छ त नि त्यो?
परदेशमा जाने इच्छा राख्नुहुन्छ, यति कहीँ रोकावट छ, ग्रह दशा छ भने यहाँले हेरिदिनु हुने हो होइन।
त्यो निकालिदिने हो, त्यो चाहिँ त्यहाँबाट निकाल्न पर्यो। हो,
अब जानैको लागि साँच्चै पुकारै गर्नु छ भने परदेशी भीमसेनको अधिकार किन हनन गर्ने?
किन हामी त्यस्तो गरौँ?
शास्त्रले त एउटा भगवानको आफ्नो आफ्नो अधिकार छ होइन।
हो एकदम एकदम हजुर, एकदम
परदेशी भीमसेन हुनुहुन्छ, उहाँलाई गएर पुकार्ने, मेरो यस्ता कुरा छन्, व्यापारका नाममा व्यापारको लागि दोलखा भीमसेन भने जस्तै होइन।
हो हो।
ज्वरो आउँदा ज्वरेश्वर महादेव पशुपतिनाथभित्र विराजमान हुनुहुन्छ होइन।
अनि हो,
देवका पनि महादेव पशुपतिनाथ यही हाम्रै भूमिमा हुनुहुन्छ।
देवको देव महादेव हुनुहुन्छ।
ए बा माग न हो, त्यहीँ गएर यी यस्ता यी डन्टे भन्टे यस्ता माताहरूसँग गएर मलाई भिसा लगाइदेऊ भनेर अनि तिम्रा कर्मले सही कर्मले दियौ भने पाउँछौ भन्न पाइने हो?
सत्यता त्यो त कहाँ, त्यो सत्यता त डग्दैन
कसैले दिएर दिइन्छ र भने भिसा दिँदैन।
कहिले पनि। त्यस्तो चाहिँ उसमा नपरुन् होइन, भरममा नपरुन्।
भ्रममा।
अब त्यो भरममा पऱ्यो भने त अब जे पनि हुनसक्छ, जे नि गरिदिन सक्छन्। तर एउटा कुरो चाहिँ तपाईँको यो दैविक शक्ति भनौँ कि नकारात्मक शक्ति भनौँ कि, एउटा तपाईँको चाहिँ एउटा घरमा एउटा नातिनी नातिलाई पनि अलिकति समस्या पऱ्यो भने घरमा कलङ्क मचिन्छ। हेर्नु, यो कलङ्क मचाउने पनि भनेपछि एउटा यो दैविक शक्ति नै भन्नुपर्छ। यो दैविक शक्तिमा धेरै कुराहरू छन्।
दैविक शक्तिले धेरै कुराहरू देखाउन सक्छ, भोग गराउन पनि सक्छ होइन।
सक्छ मान्छे मृत्यु बनाउन सक्दो रहेछ, मैले देखेको अनुसार के
सक्छ, तर त्यसलाई सही ढङ्गले सही बाटोबाट ल्याउन सकियो भने पो त सही होला नि, हैन?
हो, त्यो नातिनी मर्नको लागि बाजे बजैले केही गल्ती काम गरे कि,
कर्म सही थिएन कि?
आफ्नो धर्म छोडेर अर्को धर्म माने कि, होइन?
हजुर।
अब त्यो धर्म नलाई लातले हानेर अर्को धर्मलाई अँगालेर हो कि दुनी भैँसी मरेको छ, होइन? अब आफ्नो काला आएर मरेको हो भने त ठिकै हो। अब त्यो मान्छे त्यहाँ त्यो ठाउँमा जाँदाखेरि अलिकति गलत भएर गएर त्यो तरिकाले गइराखेको छ।
हजुर।
त्यस भएर कहिले पनि तपाईँले जस्तो जन्म लिनुभयो, जन्म लिएपछि के गर्ने त हामीले? हाम्रो बाउले के गर्दै आयो, हाम्रो बाजेले के गर्दै आयो, जिजु बाजेले के गरेर आयो, बजेहरूले के गरेर आए, होइन? कसरी उहाँहरूको मरण भयो भन्ने कुरा त बुझ्न पर्यो नि त।
त्यो चिज छैन।
तपाईँ त आजै यो ल यो आयो धर्म भनेको छ, पुरा रिल्याक्स गरेर चाहिँ हिँडेको छ, नाचगान गर्दै हिँडिएको छ, दुनियाँ गर्दै हिँडिएको छ, बिग्रिँदै फैलाइएको छ।
मलाई एउटा कुरा सोध्न मन लाग्यो।
हजुर
आज सनातन धर्म शिरोमणि स्वामी रामबाबा महाराजसँग सामिप्यमा छौँ।
हजुर
तन्त्रका एउटा अत्यन्त अब्बल व्यक्तित्व हुनुहुन्छ यहाँ।
हजुर
यहाँले आफूलाई भगवान भन्नुहुन्न र गुरु पनि आफूले गुरु भन्नुहुन्न।
भन्दैन,
म एउटा विधाको एउटा विद्या गर्ने एउटा शास्त्रले दिएको अधिकार मात्र काम गर्छु, त्योभन्दा बाहिर जान्न भन्नुहुन्छ, होइन?
जान्न। हो
यतिखेर धर्मगुरु भनेर आएछन्। धर्मगुरु भनेको चाहिँ शास्त्र अनुसार वेदको ज्ञान हुनु पर्ला, होइन?
हो हो
हाम्रा शास्त्रीय ज्ञानहरूले पोख्त भएको मान्छेलाई धर्मगुरु भनेर पूजनीय हुन्थ्यो होला।
हो।
ल हो पैसा 1000 पैसा फाल्ने मान्छे धर्मगुरु हुन्छ?
अब त्यो पनि अब उहाँहरूले जानुन्, उहाँहरूले बुझ्नु होइन, त्यो उहाँहरूले जानुन्।
हुने अवस्था त नरहला नि। हजुर।
सही ठाउँमा पैसा खर्च गर्ने हो, सही ठाउँमा दिने हो, सही पैसा लिने हो।
सत्कर्म गर्नुहोस्।
तपाईँले जतिसुकै तपाईँसित सम्पत्ति होस्, तपाईँसित पाप र धर्म मात्रै जाने हो। तपाईँसित भएको सुन जान्न, एउटा घडी जान्न, एउटा माला जान्न, तपाईँलाई नाङ्गै बनाएर पठाउँछ। तपाईँ नाङ्गै आएको हो, तपाईँ नाङ्गै भएर जाने हो।
त्यही भएर त भन्छ गीतामा, के लिएर आएका थियौ, के पो गुबाउँदैछौ, के पो लिएर जान्छौ?
अनि अनि
आएका थियौ केवल उनैको कृपाले, होइन?
हो हो,
छौ उनैको कृपामा, जान्छौ उनकै आदेशमा,
उनीहरूको कृपामा जस्तो गरे त्यस्तै भोग्ने हो।
होइन? यदि छोड्छौ त केवल नाम छोड्छौ, होइन र?
बस हो।
लोकले चिनोस्।
राम्रो गरेर आयो भने राम्रो गरेर जान्छ, नराम्रो गरेर आयो भने नराम्रो गरेर जान्छ।
आज करोडौँ अथवा अरबौँ रुपियाँ पति भएका मान्छेलाई दुईजना मान्छेले पनि चिन्दैन बाटोमा हिँड्दा भने के पो जीवन हो र?
के हो?
धन के रहेछ र?
हो, त्यही भएर भनेको तपाईँले बाउबाजेको जिजुबाजेको बारेमा सोच्नु पर्यो के, कुन तरिकाले आउनुभयो उहाँ। अनि हामी आएर चाहिँ हामीलाई आज यो धर्म मान्ने त्यो धर्म मान्ने भनेर हामीले भन्नु हुन्छ, त्यो लालच भएपछि त सिद्धि हो।
लालच बनेपछि त सिद्धिएला नि त हामी।
तपाईँलाई दिइराख्नु भएको छ सबै थोक, दिँदा दिँदै पनि तपाईँले फाल्नु भएको छ क्या। तपाईँले दिँदा दिँदै पनि तपाईँले लिनु भएन,
तर उनैकै कृपा, होइन?
अनि उनीको कृपा हो।
आदेश कतिसम्म यहाँ बस्नु छ, निमित्त छौँ हामी, होइन?
हो
हामीलाई सक्यो तिम्रो काम भनेपछि फिर्ता भइहाल्नुपर्छ।
हो
काजमा आएको काम गर्दैछौँ, कुन दिन बोलाउने हुन् गइहाल्नुपर्छ।
हो हो हो।
त्यो सत्य हो।
मैले अब हजुरलाई वास्तविक भन्दाखेरि मैले गरेको कुराहरू पनि तपाईँलाई अलिअलि थाहा होला, सुन्नुभयो होला तपाईँलाई, किनभने मैले त यो वैदिक सनातन धर्मको लागि त मैले त हरेक पाइला चालेको व्यक्ति हो म। मलाई धेरैले चिन्छन्, नेपालमा नचिन्ने कुनै कुनै होला, नत्र नेपालमा धेरै व्यक्तिले चिनेको व्यक्ति म। यो हिन्दू धर्मको लागि लडाइँ गरेँ मैले, मै ठुलो बन्छु भनेर होइन नि त। म त सबै संसारलाई बोलाएर, गुरु महाराजहरूलाई बोलाएर म त्यस्तो गरेर हिँडेर म एकदम आन्दोलन मेरो चर्किराखेको बेलामा
ठुलो त्रिशूल बोकेर आउने राम बाबा।
ठुलो राम बाबा आएको। तर त्यस्तो बेलामा पनि तपाईँको चाहिँ माओवादीको बेलामा त्यस्तो गरेर हिँड्दा पनि खै राम बाबालाई मायै गरेका थिएँ, सबैले राम्रै राम्रै नजरले हेरेका थिए।
सङ्कटको बेला राम बाबा काम लाग्यो, हैन?
अँ हो
हुन त अघि यहाँले भन्नुभयो केही दिन ग्रहण लाग्छ, ग्रहण भन्ने सूर्यलाई छेकिएको हुन्छ, हत्केलालाई सूर्यले छेकिँदैन।
अनि छेकिँदैन।
र दर्शकले पनि बुझ्नुहुन्छ यथार्थ सत्य साँच्चै सनातन धर्मभित्र पनि हामीभित्र पनि तन्त्र छ, साधना छ।
छ
तर त्यहाँ ढ्याङ्ग्रो ठोक्नु पर्दैन, त्यहाँनिर चिच्याउनु पर्दैन, भुत्याउनु पर्दैन, कुट्नु पर्दैन, भन्छस् कि भन्दैन भनेर चिच्याउनु पनि पर्दैन।
पर्दैन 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 पर्दैन।
तर प्रत्यक्ष एकपटक हेरेका भरमा, होइन, अक्षताहरू यसो फालेको भरमा स्वयं भक्तले आफ्ना कुरा राख्नुहुन्छ, तपाईँ समाधानको बाटो खोजिदिनुहुन्छ।
हो हो हो, त्यति हो,
त्यति भन्नुपर्ने हो हामीले, त्यही हो बुझ्नुपर्ने, होइन?
त्यही हो, त्यही हो। हो,
न भिसा लगाइदिने तपाईँ भिसा सेन्टर हो, न मोहनी लाउने तपाईँ मोहनीका नायक हो।
म त केही होइन।
केवल अन्याय पर्यो भनेर आउनुभयो भने त्यसलाई बाटो यो हुनसक्छ है भनेर खोजिदिनुहुन्छ, होइन?
हो, बाटो खोजिदिने हो, त्यति हो। हजुर,
हामी जेपका पनि महादेव पशुपतिनाथको पावन भूमिमा छौँ, होइन?
हो, हजुर,
मोहनीका सबभन्दा धुरन्धर व्यक्तित्व भगवान विष्णुको प्रत्यक्ष पाउमा छौँ हामी, होइन?
हो हो
यस्तो ठाउँमा छौँ जहाँ भगवान विष्णुलाई सम्झने बित्तिकै पनि मोहनी त्यहीँबाट सुरु हुन्छ।
हो,
सत्कर्म गर, सद्विचार गर, होइन?
एकदम, हो हो
फलानु कि अरबपतिकी छोरी छ, अहो यो सम्पत्ति झ्याम्मै बनाउँछु, होइन, उनको मन जित, त्यही होइन बाबा?
हो, त्यही हो, त्यही हो। गाउँतिरबाट केटाहरू आउँछन्, काठमाडौँमा आएपछि हेर्छन्, हेरेपछि यो घरको साउनीको को छ के छ भनेर सोध्छन्। सोधेपछि ओहो यो केटीलाई चाहिँ हाम्रो बक्समा पार्यौँ भने त यसको सम्पत्ति खान पाइन्छ, झ्याम्मा बाँड्न पाइन्छ भन्ने सोच हुन्छ।
झ्याम्मै बजाउन पाइयो।
धेरैजनाको छ त्यस्तो सोच, तर सम्पत्तिमा केही छैन। सम्पत्तिको लोभ नगर कसैले पनि।
हामी अघि गऱ्यौँ, भन्यौँ हामीले, होइन?
हो हो।
के पो ल्याएर आएको थियौ तिमीले, जन्मदा के ल्याएको थियौ, अहिले के पो गुमाउँदैछौ, होइन? सत्कर्म गर्यो नाम होला, होइन?
अब हजुर, अब यहाँ कुरा नल्याउँ, यहाँ कुनै कुनै व्यक्तिको त्यही हालत भएछ।
ए
बच्चाहरू मर्ने, बाबुआमा बच्ने, होइन? यो पनि त हामीले गरेको कर्म, कृत्यकर्मले गर्दाखेरि त होला नि।
हो, सत्कर्म गरेको भए परिवारमा सुख आउँथ्यो होला, शान्ति आउँथ्यो होला, समृद्धि आउँछ।
सो ओहो हो,
यही बेलामा देखिन्छ सत्कर्मको बाबु आमाबाट जन्मिएको सन्तानले सुख दिन्छ।
काठमाडौँ सबै मेरै हो भनेर हिँड नि त, तिम्रै बनाऊ, तर त्यसले तपाईँलाई यो गर त्यो गर भनेर दिनु। काठमाडौँ मेरै हो सबै भनेर हिँडेर केही हुनेवाला छ त?
किन यति हुँदो थियो त स्वर्गवासी राजा वीरेन्द्र, रानी ऐश्वर्य, युवराज दिपेन्द्र, संसारै थियो त, जाँदा त त्यही हो।
अनि उहाँको कति थियो, संसारै थियो उहाँहरूको। जाँदाखेरि केही लानुभयो त उहाँले? केही लानु भएन। उहाँ यति जग्गा जमिनको साउनी भनेर भयो त? त्यो भएन, त्यो गयो, सिद्धियो। गएपछि
के भयो लानु भयो त त्यही मलामी,
त्यही पाप र धर्म। मृत्यु भएपछि हामीले पाप गरे पाप लिएर जान्छौँ, धर्म गरे धर्म लिएर जान्छौँ।
त्यही कीर्ति छोडेर जान्छौँ।
त्यही हो छोडेर जाने।
गुरु, आज हामी समयको अन्त्यम अन्त्यम पनि आयौँ, धेरै लामो कुराकानी भयो, अध्यात्मका कुराहरू भए, तन्त्र साधनाका कुराहरू पनि भए।
हजुर, भयो, हो।
मैले बिर्सिएर सोध्न, होइन, यहाँलाई चाहिँ म यो भन्छु भन्ने छ भने छोटकरी भनिदिनुहोस्।
अब होइन, मलाई त्यो केही पनि छैन। तपाईँलाई धेरै धेरै धन्यवाद, मलाई बोलाइदिनु भयो र समयको पाबन्दीमा तपाईँले सही टाइममा बोलाउनु भयो। मैले मेरो पनि समय निकालेर म नि आएँ, होइन? अनि आएर अब यो यस्तो गफ गर्न पाइयो, मेरो मनको इच्छा मेरो पुरा भयो।
हस्
हस्, नमस्ते।
दर्शकवृन्द, आजको बसाइका क्रममा सनातन धर्म शिरोमणि स्वामी रामबाबा महाराजले भने जस्तै सनातन धर्मभित्र विकृति छ, विसङ्गति छ, अनि यहाँभित्र तन्त्र पनि छ, साधना पनि छ। तन्त्र र साधना गर्नलाई यति र उति, यति हजार, यति रुपियाँ होइन, तपाईसँग मन चाहियो, तपाईसँग भावना चाहियो। त्यो बोकेर स्वामी रामबाबाको आश्रम पुग्नुभयो भने उहाँको बालाजुमा रहेको हिलेगौडा अथवा हिलेटोलमा तपाईँ पुग्नुभयो भने तपाईँले पक्कै उहाँबाट सेवा लिन सक्नुहुन्छ। त्यस्तो कुनै शुल्क तोकिँदैन, सक्नेले दिनुहोला, नसक्नेले उहाँले भन्नुभएको छ म निःशुल्क पूजा पनि गरिदिन्छु। हेर्नुहोस् त, मन र भावना भएपछि ठुलो हुन्छ। त्यसैले नठगिनुहोला, जोगिनुहोला। हाम्रो अभियान छ सनातन धर्म स्वामी शिरोमणि महाराज श्रीको यो सामिप्यमा हामीले यो प्रण गरेका छौँ। हामीले एक एक कुराको केलाउँछौँ। पक्कै हामीले खबरदारी गर्दा तपाईँ सम्पूर्ण सनातनी धर्मावलम्बीहरूको साथ र सहयोगको अपेक्षा समेत हामीले गरेका छौँ।
हस्त दर्शक, आजको यो बसाइको क्रममा यहाँहरूलाई समय निकालेर हेरिदिनु भयो, यसका लागि पनि मनैदेखि यहाँहरूप्रति हार्दिक नमन छ। यो कार्यक्रम तपाईँले आफ्नो अनुकूल समयमा बागमती टेलिभिजनको फेसबुक पेज, यसैगरी यहाँले युट्युब च्यानल र विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको युट्युब च्यानल, आधिकारिक युट्युब च्यानल रहेको छ हिन्दू टिभी, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। आफ्नो प्रतिक्रिया पनि लेखिदिनु होला। हामी भोलि यस्तै विषयलाई लिएर अन्य अतिथिका साथ उपस्थित हुने बाचाका साथ आजको कार्यक्रमबाट सनातन धर्म शिरोमणि स्वामी रामबाबा महाराजसँगै म सागर पनि भोलि बिहान यसै समय भेट्ने बाचा बिदा हुन चाहन्छु। ओम अस्तु।